नमस्कार।
नमस्कार। हामी श्री कृष्णद्वैपायन गुरुकुल वेदविद्याश्रम भद्रपुरबाट प्राचार्य महेन्द्र दूरगामी भट्टराईद्वारा शब्द रचना गर्नुभएको स्रग्विणिक छन्दमा कविता वाचन गर्न गइरहेका छौँ। म सन्देश दाहाल।
म केशव लामिछाने।
म उज्ज्वल दाहाल।
म टिकाराम घिमिरे।
नाङ्गियो राष्ट्रको गौरव, नासियो दिव्यता, खोसियो वैभव। आपसी द्वन्द्वको मृत्युको घाउले, द्रव्यका लोभले दानवी दाउले, स्वर्गको कल्पना गर्दथ्यौ देशमा, लोकको भावना कुल्चिए क्लेशमा। सानले शोक आफन्तका मोहले, डुब्न लाग्यो सबै आपसी द्रोहले। आसमा त्रासमा भोकमा शोकमा, स्वार्थका भावना भित्रिए लोकमा, भत्किए बिग्रिए नासिए सम्पदा, आज अन्योलका देखिए आपदा। यो तपोभूमि हो देवताको घर, बुद्धका ज्ञानको न्यायको मन्दिर। यो सदा शान्तिको मार्गमा लम्किने, सूर्यको चन्द्रको बिम्बले चम्किने, पुष्पको वाटिका शैलका काखमा, सिर्जना फुल्दछन् गोरखी हातमा। देश यो चम्किलो वीरका दानले, शानले मानले वेदका ज्ञानले, मान सम्मानका राष्ट्रका सारथी, एक भई देशको गर्दछन् उन्नति। द्वेष दुर्भावना नाश हुन् शत्रुता, फैलियोस् विश्वमा मित्रता एकता, फैलियोस् विश्वमा मित्रता एकता।